दर्शक नमस्कार। एकजना नेपाली चेली जो जापानमा काम लगाइदिन्छु, मलाई काम आवश्यक पर्यो, ल न कसैले मलाई कामको विषयमा सहयोग गरिदिनु पर्यो भन्दै गुहार गर्दाखेरि एकजना नेपाली जो जापानमा एकजना मात्रलाई होइन, दुईजनालाई मात्र होइन, धेरैजनाको सङ्ख्यामा चाहिँ ठगिरहेको, लुटिरहेको त्यस्ता ती व्यक्ति जसलाई म ठग भन्छु, त्यस्ता ती ठगहरूबाट चाहिँ पीडित हुनुभएका एकजना नेपाली चेली हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँले पनि काम लगाइदिनु पर्यो, ल न मलाई अहिले काम गरेको ठाउँ अप्ठ्यारो पर्यो, मलाई आपत पर्यो भनेर सम्पर्क गर्दै गर्दा एकाएक मनोमानी पैसा असुलेर यति बेला सम्पर्कविहीन हुनुभएको छ। ढिला नगरिकन स्वयं ती पीडित महिलालाई हामी सम्पर्क गर्दैछौँ। तपाईँलाई हामी यो अबको बाँकी भिडियो यसरी हेर्नुहोस्।
हजुर नमस्ते।
सन्चो आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै।
जापानमा भएका जुन ठगीमा परिरहनु भएको मध्येमा तपाईँ पनि एक पर्नु भएछ। तपाईँ कसरी ठगीमा पर्नुभयो?
हजुर
तपाईँलाई कामको प्रलोभन देखाएर वा काम लगाइदिन्छु भन्ने त्यो एउटा विश्वास दिलाएर एकाएक तपाईँसँग पैसा असुलेर त्यो व्यक्ति चाहिँ जति रकम तपाईँले दिनुभएको त्यो रकम फिर्ता नगरिकन यति बेला तपाईँसँग त्यो व्यक्ति सम्पर्कविहीन भएको भन्ने जानकारी तपाईँले मलाई गराउनु भयो।
हजुर हजुर
तपाईँहरूको बिच भएको के थियो? तपाईँ यति बेला जापानको कहाँ हुनुहुन्छ? जापान आउनुभएको कति भयो? तपाईँको आफ्नो परिचयबाट सम्पूर्ण कुरा मलाई विस्तृत बताइदिनुहोस्।
हजुर, म जापान आएको चाहिँ अहिले 6 वर्ष पुगेर 7 वर्ष लाग्यो है।
हजुर,
अनि म चाहिँ पहिला अब भिसाहरू त अब आफ्नो नबनाउने होइन, आफ्नो पर्सनल लाइफ चाहिँ।
हस्,
अहिले चाहिँ म जे होस् बिजिङको भिसामा थिएँ अनि राम्रै कम्पनीमा थियो, काम छोडेर बसेको थियो। छोडेर 2 महिना बसेको हुँदा अहिले म पहिला चाहिँ एकै पुकुरो थिएँ, अहिले यो चिबा सिम्मासुदो भन्नेमा बस्छु कि म।
हजुर,
अनि मलाई चाहिँ एकजना साथीले नम्बर दिनुभयो कि काम छोडेर बसेको थियो त एकजना हाकिम हुनुहुन्छ, उहाँले चाहिँ राम्रो काम लगाउनुहुन्छ, कन्ट्याक्ट गर्नु न बहिनी भन्नुभयो होइन।
हजुर,
अनि मैले कन्ट्याक्ट गर्दा चाहिँ उहाँले भन्नुभयो कि हामी चाहिँ पैसा चार्ज चाहिँ लिन्छौँ कि म्याडम, काम चाहिँ लगाउँछ भनेर। कस्तो काम भन्दाखेरि बेड मेकिङ हो अब भन्नुभयो। अब हामी त कम्पनीमा अब जापानिज कम्पनीमा छिरेर राम्रै सकाइ हो किन अब कम्पनीहरू तिरेर अब 20-25 मान 26-27 मान खाएको मान्छे अनि हुन्छ नि त, कस्तो काम छ अब 2 महिना भयो खाली भएको भनेर सोद्धाखेरि उहाँले काम हेर्नु आउनु भन्नुभयो। अनि मैले चार्ज कति भन्दा 20 मान 30 मान 40 मान नि हो, अब तपाईँ चाहिँ डाइरेक्ट आएको हुनाले 15 मान हो, तपाईँ पुरानो मान्छे, भाषा ल्याङ्ग्वेज भएको मान्छे भन्नुभयो होइन। अनि मैले त्यसपछि हुन्छ नि त कस्तो काम रहेछ, अब वर्किङ भिसा सपोर्ट हुने भए भनेर भन्दाखेरि यो चिबामै रहेछ कम्पनी पनि उहाँको, अनि न्युजिन होइन मङ्गोलियन होला साँचो हुनुहुँदो रहेछ।
ए हजुर,
अनि उहाँले चाहिँ तपाईँलाई चेकर बनाउला, अब 1-2 महिना काम बात गर्नुहोस् भन्नुभयो। ठिकै छ हुन्छ भने मैले नि। अनि पैसा चाहिँ ब्याङ्कमा हालिदिउँ कि भनेको, होइन हातमा दिनुपर्छ, हाम्रो ब्याङ्कमा चल्दैन भन्नुभयो है। अनि ठिकै छ भनेर मैले 15 मान दिएँ। अनि 2 दिन गएर काम हेरेँ, हेर्दाखेरि अनि त्यो 3टा 4वटा रुम दिँदो रहेछ काम गर्नको लागि। अब त्यो त्यही पनि 400 पोइन्ट सिस्टममा है।
भनेको तपाईँले काम गरिरहनु भएको कम्पनीबाट तपाईँ तेन्सुको गरेर चाहिँ उहाँले भनेको ठाउँमा जान खोज्नु भएको थियो।
तेन्सुको गरेर काम हेर्नलाई जस त्यो रेन्स्यु गर्नलाई गएँ है।
हजुर,
अनि जाँदाखेरि अब मलाई काम मन परेन, अब किनकि अब सेसियान भएर काम गरेपछि त अलिकति पैसा चाहिँ अब मन्थली आउनुपर्ने, साकाइ हुनुपर्ने होइन। अब त्यो बाइतो जस्तो अब 200-300को काम त कसरी गर्नु। अनि मलाई चाहिँ दाइ काम मन परेन ल, पैसा मैले त दिएको छु, अब तपाईँलाई कस्तो लाग्छ, अब वकिल खर्च मैले डकुमेन्ट पनि बनाएको छैन पैसा चाहिँ।
एकछिन मैले तपाईँलाई रोकेँ। तपाईँले काम लगाइदिन्छु भनेर जो व्यक्तिले तपाईँलाई भन्नुभएको थियो उहाँलाई तपाईँले कति रकम बुझाउनु भयो?
मैले 15 मान बुझाएको सर, 20 मान भन्नुभएको थियो, मैले 15 मान म भाषा पनि छ दाइ ठिकै छ, मैले नजिक भएर हिकोसी गर्न रुम टाढा जानको लागि गाह्रो भएर मात्रै मैले टोकियोमा काम खोजेको, मैले काम चाहिँ राम्रै पाउँछु तर म त्यत्रो पैसा तिर्दिनँ भनेको हुनाले हस् हुन्छ तपाईँ त्यस्तो 20-25 मान 40 मान 50 मान तिर्ने त उहाँको मान्छेहरू कति छ, तर म चाहिँ 15 मान तिरेकोमा उहाँले चाहिँ मलाई 12 मान मात्रै रिटर्न गर्नुभयो कि अरू चाहिँ अब 3 मान चाहिँ राख्नुभएछ। अनि मैले किन राख्नुभयो त, 3 मान पनि रिटर्न गर्नु पऱ्यो नि त, 3 मान त त्यसै आउँदैन भन्दाखेरि उहाँले चाहिँ अनि कि त मैले वकिल चार्ज लागेको भए डकुमेन्टहरू रेडी गरेको भए 2-3 महिना काम गरेको भए ठिकै छ तिम्रो पेमेन्ट लाग्यो भनेको भए नि ओके, मलाई थाहा छ 5-6 वर्ष जापान बसेको अब लाग्छ चार्जहरू भन्ने थियो।
हजुर,
तर उहाँले चाहिँ सिधै कि एक दिन म गएर काम हेरेको थियो, अर्को दिन पैसा रिटर्न गर्नुभयो कि त्यो पैसा 12 मान मात्रै गर्नुभयो, त्यो पनि म हाल्न सक्छु होइन मिडियामा।
अनि हिजो अस्ति मैले कन्ट्याक्ट गर्दा मलाई चाहिँ अब कन्ट्याक्ट नगर्नु होला भनेर मलाई ब्लक गर्नुभएछ। मलाई अरू नम्बरबाट पनि कन्ट्याक्ट गर्नु खोजेँ, उहाँको कम्पनी पनि मलाई थाहा छ, रुम पनि थाहा छ, नजिकै हो, बस्ने पनि कति 15-20 मिनट निसी फुनाबासीबाट अब चिबा अब 14 लाइन जाँदाखेरि खासै टाढा पनि होइन, मलाई सबै थाहा छ।
हजुर हजुर हजुर
उहाँको होस्टेल, काम गर्ने कम्पनी, साँचोको अफिस सबै थाहा छ। तर उहाँले इलिगल काम त गर्नुभएको, इलिगल काम गर्नुभएको, मैले अलिकति केही भन्यो भने उहाँलाई पनि नराम्रो हुने हो। तर एउटा नेपाली भएको नाताले गरी खानुहोस्, म पनि एउटा काम खोज्न गएको भनेर मैले उहाँलाई नराम्रो केही पनि भनेको छैन। अब 3 मान सिधै काट्नु भनेको त मलाई 3 मान ठुलो कुरा होइन कि भोलि बिहान आएर अब म जस्तो चेलीबेटीहरू चाहिँ कति आएको छ गिजनीको भाषामा एउटा ओहायो भनेर नजान्ने मान्छे पनि आएको छ, उहाँहरूलाई चाहिँ यस्तो बाधा विपदा चाहिँ नहोस्। एउटा केटी मान्छे भएर 15 मान दिनु अनि 3 मान काटेर दिनु, एक दिनमा रिटर्न गर्नु भनेको त त्यो राम्रो कुरा होइन नि त।
हजुर। भनेको तपाईँले मलाई चाहिँ काम आवश्यक परेको छ, म चाहिँ यति बेला काम कम्पनी चेन्ज गर्न खोजेको छु, तपाईँले मलाई सक्नुहुन्छ भने काम चेन्ज गरिदिनु भन्दै गर्दा उहाँले हुन्छ, तर त्यो चेन्ज गरे बापत 15 मान चाहिँ लाग्छ लागत, तपाईँलाई काम एकचोटि भिजिट गर्न आउनु भन्दै गर्दा तपाईँले एक दिन चाहिँ गएर काम गर्नुभयो, तपाईँलाई काम चित्त
त्यो भएर हजुर हजुर हजुर। ए मैले अघिल्लो उहाँले चाहिँ के भन्नुभयो भन्दा के अरे पहिला पैसा पेमेन्ट गर्नु, मैले साँचोलाई दिनुपर्छ अनि त्यहाँपछि मलाई तपाईँको सिफ्ट हाल्छ भन्नु। ठिकै छ, अब हेरौँ न, तपाईँको पैसा रिटर्न हुन्छ, तपाईँ काम गर्नु भएन भने तपाईँको पैसा रिटर्न हुन्छ भन्नुभयो।
ए भनेको तपाईँले काम पाउनको लागि तपाईँले काम मलाई लगाइदिनुहोस् भनेर भन्दै गर्दा तपाईँले पहिला सुरुमा 15 मान बुझाउनुहोस्, त्यो 15 मान चाहिँ मैले स्याचोलाई बुझाउनु पर्छ अनि मात्र तपाईँ काममा इन्ट्री हुन पाउनुहुन्छ भन्ने कुरा गयो।
अनि भन्दाखेरि हजुर मैले साँचोलाई दिनुपर्छ, साँचोलाई दिए बापत तपाईँले बल्ल सिफ्ट हाल्छ अनि तपाईँ काम हेर्न आउन पाउनुहुन्छ, पहिला काम तपाईँ चेक गर्न पाउनुहुन्न भन्नुभयो। अनि ठिकै छ, म काम हेर्छु नि त। अनि तपाईँको यदि काम गर्ने मन भएन, तपाईँलाई काम मन परेन भने तपाईँको पैसा चाहिँ रिटर्न हुन्छ भन्नुभयो होइन।
ए अग्रिम सहमतिमा तपाईँलाई चाहिँ यदि काम तपाईँको चित्त बुझेन, तपाईँलाई काम तपाईँले भने जस्तो तपाईँले खोजे जस्तो हामीले दिन सकेनौँ भने तपाईँले बुझाउनु भएको 15 मान चाहिँ हामी स्वतः फिर्ता गर्छौँ भन्ने समझदारी थियो।
हजुर हजुर त्यसो भन्नुभयो। अनि मैले ठिकै छ नि त, रिटर्न हुने भयो, अब नचिनेको मान्छे पनि होइन, टाढा पनि होइन, तपाईँ पनि अब जापानमै बसेर काम गरिराख्नु भएको मान्छे, ठिकै छ भनेर मैले 15 मान लगेर चिबा स्टेसनमा पार्कमा बसेर पानी पनि किन्यौँ, खायौँ होइन। उहाँलाई पैसा गनेर मैले दिएँ। अनि भोलिबाट मेरो सिफ्ट पनि आयो ग्रुपमा, 17-18 जनाको ग्रुप थियो। अनि म गएँ, काम पनि गरेँ। काम गर्दा चाहिँ मलाई मन परेन किनकि बेड रहेछ अनि पोइन्ट सिस्टममा त्यही पनि दुईवटा तिनवटा बेड दिने होइन। ठिकै छ, मलाई चाहिँ खासै काम चित्त बुझेन सर, म काम गर्दिनँ है त, म भोलिबाट आउँदिनँ, अब पैसा चाहिँ अब दिनु नदिनु कहिले दिन सक्नुहुन्छ तपाईँ चाहिँ रिटर्न गर्नुहोस् भने होइन। त्यही दिन नै मैले उहाँको टी सर्टहरू जुत्ताहरू सबै दिएर म फर्किसकेको थिएँ। भोलिपल्ट काममा आउनु सिफ्ट हालेको छ भने होइन मलाई मन परेन म आउँदिनँ भनेपछि उहाँले बेलुका मलाई नसोधिकन 12 मान चाहिँ रिटर्न गर्नुभयो है।
ए हजुर।
अनि यहाँ राखिदिनु भएछ, मेरो एकाउन्टमा आयो, मैले हेरेँ अनि त्यो लिस्ट पनि छ कि। अनि पछि चाहिँ अनि मैले कन्ट्याक्ट गर्न खोजेँ, 3 मान किन रिटर्न गर्नु भएन भन्दा अनि उहाँले मलाई केही एन्सरै दिनु भएन। त्यो अरू त्यहाँ दिदीहरू पनि हुनुहुन्थ्यो, दिदी तामाङ दिदी, लामा दिदीहरू सबै हुनुहुँदो रहेछ। उहाँले चाहिँ पैसा दिनुभएको रहेछ, बहिनी तपाईँले पैसा किन दिनुभएको, हामी त 1 महिना भयो काम गर्दैछ भन्नुभयो। मलाई त पैसा भन्नुभयो दिदी ठिकै छ। अरू दिदीहरू पनि हुनुहुन्छ त्यहाँ कन्ट्याक्टमा, 20 मान 30 मान 40 मान दिने अरू अरू दिदीहरू पनि हुनुहुन्छ मसँग कन्ट्याक्टमा। हामीलाई जस्तो होइन अब नेपालबाट आउनेले नि हेर्नु होला, यहीँ चिबा वरिपरि अब यो टोकियो वरिपरि हुने बस्ने दिदी बहिनीहरूले पनि बुझ्नु होला, 3 मान ठुलो होइन कि हामीलाई त अब भविष्यको पनि ठुलो छ। अब यस्तो 2-3 मान एकै दिनमा काम हेर्न जाँदैमा 3-4 मान काट्नु भनेको त ठुलो हो नि त। जापानमा त्यति सजिलो छैन काम गरी खानलाई होइन, अहिले पहिला जस्तो जापान पनि छैन।
हो
म चाहिँ त्यो भन्न चाहन्छु, 2-3 मान 1-2 लाख धेरै होइन कि हामीलाई चाहिँ जिन्दगीसँग कसैले लगेर भेट्न जाम, बियर खाम, होटेल जाम भन्ने पनि भेटिन्छन् हाकिमहरू। नेपाली दाजुभाइ हो, दिदीबहिनी हो, सबै एउटै सोचको पनि हुँदैन।
हो नि। जो बहिनीको पैसा खायो भन्ने किसिमको दिपाको जुन कुरा छ, बहिनीको कुरा छ, हामीले उहाँसँग पनि फोन सम्पर्क गरेका छौँ। तपाईँले यो भिडियो अबको सुन्नुहोस्। सर नमस्कार,
नमस्कार, को बोल्नुभएको हो?
म चिबादेखि पत्रकार आयुष कुँवर बोलिरहेको छु।
हजुर हजुर।
मेरो सम्पर्कमा दिपा पङ्गिनी बहिनी सम्पर्कमा आउनु भएको थियो।
हजुर हजुर।
तपाईँहरू बिचको कुराकानी मलाई दिपा बहिनीले लगभग लगभग बताउनु भएको छ।
होइन, मेसेज सबै छ तपाईँको।
हजुर
उहाँ अब म कहाँ के अरे तपाईँको उहाँ म खोज्दै गएको होइन, उहाँ होइन तपाईँको।
हजुर
उहाँलाई अब मेरो काम गर्छु भनेर उहाँले अब सबै मेसेज छ मसँग। उहाँ के अरे 10-15 चोटि भन्दा ढोगेर रिक्वेस्ट गर्नु भनेर तपाईँको होइन।
हजुर।
अनि काम लगाइदिएँ हेर्नु न, अब बेकारमा मलाई त्यो स्यातोसँग भिख मागेको जस्तो मागेर त्यो गरिदियो तपाईँको होइन।
होइन, मैले कुरा बुझेँ, मैले तपाईँलाई दिपा बहिनीले भनेको केही कुराहरू बताउँदैछु है, त्यसपछि तपाईँको कुरा मलाई भन्नु होला।
तपाईँको हजुर हजुर,
म यति बेला क्यामेरा अनमा छु। दिपा बहिनीसँगको कुराकानीमा तपाईँ र दिपा बहिनीको कुराकानीमा यदि आउनुहोस्, तपाईँलाई काम हेर्नुहोस्, बहिनीले जतिसुकै अनुरोध गरे पनि जे गरे पनि तपाईँले काम आउनुहोस्, तपाईँले काम लगाइदिए, मैले तपाईँलाई कामको विषयमा सहयोग गरे बापत तपाईँले मलाई 15 मान चाहिन्छ, 15 मान बुझाउनुहोस्। यदि तपाईँलाई काम चित्त नबुझेको खण्डमा तपाईँले तपाईँको पैसा फिर्ता पाउनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभएको हो।
उहाँको पैसा मैले फिर्ता गरिसकेँ तपाईँको होइन।
होइन सर, मैले तपाईँलाई के भने काम हेर्नुहोस्, काम आउनुहोस् गर्नलाई, यदि तपाईँलाई काम चित्त बुझेन भने हामी तपाईँको पैसा 15 मान नै फिर्ता गर्छु भन्नुभएको हो।
होइन, त्यो त भनेकै छैन उहाँलाई मैले भनेको होइन। अब हेर्नु न, कम्पनीको त्यो अब तपाईँको अब केन्जो फीहरू तिर्नुपर्छ तपाईँको। उहाँले राम्रोसँग भनेको भए उहाँको पैसा मलाई कुनै ठुलो कुरा होइन क्या तपाईँको। त्यो जब त्यति पैसा खाएर हेर्नु, म के हुनेवाला करोडपति हुनेवाला पनि होइन तपाईँको, के हुनेवाला नै होइन होइन तपाईँको।
सर मैले तपाईँको कुरा तपाईँलाई दिपाजीले के दोष लगाउनु भएको छ भने,
तर उहाँले चाहिँ तर मलाई त्यो गरेको बिहेभ चाहिँ मलाई यस्तो अब त्यो मैले भनेको उहाँलाई हेर्नु, यसो नेपाली चेली भएर एउटा विश्वास गरेर यस्तो गरेर गऱ्यो तपाईँको लागि म कस्तो गिरेर त्यस्तो गरेँ, तपाईँ त्यस्तो गर्न मिल्छ त?
हजुर हजुर
हो कि न? तपाईँ सबै कुरो मसँग म्यासेज छ तपाईँको, मैले सबै कुरा स्क्रिन सेयर गरेर राखेको छु होइन, स्क्रिन सेयर गरेको छु। अब कि नबिराउनु नडराउनु कि तपाईँको, नबिराउनु नडराउनु, किनकि म उहाँलाई खोज्दै आएको होइन, हेर्नुहोस् होइन, उहाँलाई खोज्दै आएको होइन।
हजुर सर, मैले तपाईँको कुरा म अहिले सुन्छु। तपाईँलाई दिपाजीले के आरोप लगाउनु भएको छ भने
हजुर हजुर,
काम चेक गर्न आउनुहोस्, तपाईँलाई यदि काम चित्त नबुझेको खण्ड, सर सुन्नुहोस् न सर, तपाईँ मेरो कुरै सुन्नुहुन्न, तपाईँ खालि बोलाइ बोलाइ गर्नुहुन्छ, मेरो कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँको कुरा सुन्छु नि सर।
होइन होइन, त्यो ल तपाईँको काम चेक गर्न आउनुभयो भने उहाँलाई मेसेज देखाउनु भन्नुहोस्। हजुर हजुर, भन्नु न।
तपाईँ काममा आउनुहोस्, काम चित्त बुझेन भने मैले तपाईँको पैसा 15 मान नै फिर्ता गर्छु तपाईँले बोल्नु भएको हो।
मैले बोलेको छैन सर, त्यो चाहिँ
तपाईँले बोल्नु भएको छैन
बोलेको छैन सर, उहाँलाई प्रुफ देखाउनु भन्नु।
भनेको तपाईँले काममा आउँदाखेरि काम चेक गर्दा यदि तपाईँलाई चित्त बुझेन भने तपाईँको 15 मान दिन्छु भन्नुभएको छैन।
उहाँ ल होइन, भनेको छैन सर, भनेको छैन। उहाँसँग मसँग अब सुरुदेखिको च्याटहरू सबै छ मसँग होइन।
हजुर हजुर
उहाँले अनि यस्तो पनि भन्नुभएको रहेछ, त्यहाँ गएर नेपाली बिचमा बिचमा लिएर यस्तो यस्तो गयो भनेर त्यो कुरा सबै यहाँ नेपालीहरू पनि प्रुफ छ। आज मैले सबै नेपाली दिदीहरूले भनेको, भाइ त्यो कस्तो खालको केटी रहेछ, किन तपाईँको बेइज्जत गरेको यसरी आफै काम लगाइदिनु ढोक्दै आउने, अनि त्यस्तो किन गरेको होला है, त्यो कस्तो खालको मान्छे रहेछ भन्नुभयो कि सर।
हजुर
तपाईँ नपत्याए सर तपाईँको अफिस कहाँ हो, म त्यो जो जसलाई त्यसले मेरो कुरा काटेको छ होइन, तपाईँको म त्यसरी त्यो गर्ने मान्छे होइन, म तपाईँको अफिसमै आउँछु सर।
हस्, यस्तो छ नि, कस्तो हो नि लामाजी, अनि तपाईँले उसलाई 12 मान चाहिँ फिर्ता गर्नुभएछ।
हजुर हजुर हजुर, गरेको, तर उहाँले मलाई अलिकति राम्रोसँग भन्नुभएको, उहाँको पैसा मलाई त्यो जब 3 मान खाएर केही पुग्दैन होइन सर।
हजुर
मैले पनि अब म त्यो 3 मान खाएर मलाई 3 मान दिन कुनै आइतबार लाग्दैन हेर्नु सर होइन। सिधै तपाईँको अफिस कहाँ हो, म आउँछु, उहाँलाई बोलाउनु त एकचोटि। उहाँले के के बोलेको सबै कुरा मसँग छ सर, रेकर्ड पनि छ होइन। मैले किनकि उहाँको बानी अलिक चालामाला मलाई ठिक नलागेर मैले रेकर्ड राखेर राखेको छु कि सर, किनकि म ढोक्दै आएको होइन सर, सबै कुरा मसँग छ।
हस् हस् हस्, तपाईँले आफ्नो कुरा भन्न पाउनुभयो, तर कस्तो भने काम आउनुभयो, काम चित्त बुझेन, भोलिपल्ट उहाँले काम छोड्नुभयो, तपाईँले 12 मान दिनुभयो, 12 मानको ठाउँमा 15 मान नै चाहिँ किन दिन सक्नु भएन भन्ने प्रश्न चाहिँ मेरो हो सर।
हजुर होइन सर, यो कुरो चाहिँ भनेको छैन सर है। तपाईँको उहाँसँग रेकर्ड छ भने ल्याउनु भन्नुहोस् होइन, रेकर्ड छ भने ठिक छ। मैले गल्ती गरेको छैन भने म तपाईँको जे सधैँ भोग्न पनि तयार है।
हजुर
तपाईँलाई सिधै भनेको हेर्नुहोस् होइन, जे सरले उहाँले त मलाई धम्की सम्की लगाउनु किन त्यस्तो धम्की सम्की लाउनु पऱ्यो र? उहाँले राम्रो मुखले हेर्नु न दाइ मलाई अब सर मलाई राम्रो कामै मलाई चित्तै बुझेन, किनकि म उहाँलाई खोज्दै आएको होइन कि, खोज्दै गएको होइन।
हो
उहाँ आफै मसँग यति रिक्वेस्ट रात दिन फोन गरेर, तपाईँ आफै मेरो कल हिस्टोरी पनि हेर्न सक्नुहुन्छ, रात दिन फोन गरेर प्लिज स्याचोलाई रिक्वेस्ट गरिदिनु, रिक्वेस्ट गरिदिनु। तपाईँलाई यदि प्रुफ चाहियो भने तपाईँको यो यसमा वाट्सएप नम्बर छ हजुरको, म सबै पठाइदिन्छु तपाईँलाई
हस्, तपाईँलाई अब मैले एउटा कुरा के गर्छु भने नि लामाजी, हामीलाई न दिपा बहिनी वा न कुनै अरू नेपाली दाजुभाइ दिदीबहिनी कोही पनि अब पीडितमा वा अन्यायमा परेको हामीलाई किन सुन्नु छ र होइन?
सबै। हजुर हजुर
हाम्रो नेपाली सबैजना, हाम्रो तपाईँ हामी सबै नेपाली दाजुभाइ नै हौँ।
हजुर हजुर
यदि तपाईँले अब के छ, तपाईँले बहिनीको पैसा 3 मान फिर्ता गर्न सक्ने कि नसक्ने?
हजुर हजुर, होइन म त्यो तपाईँको त्यो कुनै तपाईँको मैले त्यो पैसा फिर्ता गर्न कुनै आइतबार लाग्दैन, मैले पनि भनेको हो, किनकि मेरो इमेज त्यस्तो खराब गरेर हिँड्नु मिल्छ, उहाँ आफै ढोकेर हेर्नु।
हजुर
मैले भनेको तपाईँको पैसा लिन आउनु, तपाईँको पैसा लिन आउनु यसरी स्यातोसँग सुन्ने मान्छे भन्दैन के जान्छ भने त गल्ती गरेपछि हो कि भन्दैछ त्यो पैसा।
हजुर होइन, आफूले म काममा आएँ, म काम अब चाहिँ म काममा आउन सकिनँ भनेर माफी माग्नु ठुलो कुरा होइन।
मैले भनेको, मैले उहाँलाई भनेको आउनुहोस् एकचोटि स्यातोसँग, म्यासेज छ, स्यातोसँग आउनुहोस्, माफी माग्नुहोस्, तपाईँको पैसा लगेर जानुहोस् भनेको सबै कुरो छ तपाईँको।
हजुर होइन लामाजी,
तर त्यो मान्छे त्यस्तो होइन नि त तपाईँको। बाइचान्स तपाईँ मेरो ठाउँमा भएको भए, अरू यस्तो भएको भए, किनकि तपाईँको यसरी अब सातोलाई यति रिक्वेस्ट गरेर गरेर अब सातोको यताउति गरेर रिक्वेस्ट गरेर यताउति गरेर काम लगाइदिएको, अनि त्यस्तो गर्नु मिल्छ त सर?
होइन त्यो पनि अब दिपाजीबाट पनि केही कुराहरू त्रुटि भएका छन् होइन।
होइन, सबै छ सर, मसँग बोलेको रेकर्डदेखि लिएर सबै छ। हेर्नु सर, म कसैको त्यो उयो गरेर अहिलेसम्म मेरो त्यस्तो इमेज पनि खराब छैन, हेर्नुहोस् होइन। म तपाईँलाई जे चाहिन्छ म दिन्छु होइन।
होइन हामीले लामाजी हामीलाई दिपाजीलाई राम्रो बनाउनु पनि छैन, लामाजीलाई नराम्रो बनाउनु पनि छैन। हाम्रो आशय कसैलाई बदनाम बनाउनु पनि होइन।
हजुर,
मात्र के हो भने यदि काम कन्टिन्यू भएको भए ठिक थियो, काम कन्टिन्यू नभएको खण्डमा लामाजीले उहाँलाई पैसा फिर्ता गरिदिनु भयो भने यो समस्याको समाधान यहीँ सकिन्छ।
होइन, उहाँले त्यति पनि भनेको थियो मलाई होइन, पैसा पनि पर्दैन भनेर। जब त्यो 15 मान खाएर सर हेर्नुहोस् होइन, मलाई केही पुग्दैन क्या।
त्यही त। हजुर हजुर
उहाँलाई त्यो पनि मैले इमान्दारसँग रिटर्न गर्दा गर्दै ऊ न्यु खोज्छ भने आउनु सर, मसँग सबै प्रुफ छ।
हजुर।
मैले उसले डिलिट गर्छ भनेर मैले एक एक स्क्रिन सेयर गरेर राखेर, स्क्रिन सेयर गरेर स्क्रिनसट गरेर राखेको सर, किनकि त्यो मान्छेको मलाई चाल मलाई ठिक नलागेर मैले त्यस्तो गरेँ हो सर।
हस् लामाजी, मैले यहाँको पनि कुरा बुझेँ होइन, बहिनीको पनि कुरा सुनेँ।
हजुर हजुर
मलाई यो विषयलाई थप अरू भिडियो सार्वजनिक गरेर जापानमा अरू किन अफवाह त्यो नेपालीहरूको आफ्नै समाजलाई किन अझ बढी नराम्रो बनाउनु होइन, यसले यस्तो गरेछ नेपालीले यस्तो भएछ भन्ने किन बनाउनु। हजुरले उहाँलाई 3 मान फिर्ता गरिदिनु भयो भने यो समस्याको समाधान आजै सकिने थियो सर।
होइन सर, म तपाईँको फिर्ता गर्न कुनै ठुलो कुरा होइन, हेर्नुहोस् है।
हजुर गरिदिनुहुन्छ?
उहाँले मलाई, म तपाईँलाई अगाडि भनिदिन्छु होइन, मैले चाहेको भए कि उसले अब मलाई ब्याङ्कमा दिएको पनि होइन होइन, तपाईँ किन झुट गर्नु। उहाँले आफै आएर मलाई चिबा स्टेसनको पार्कमा आएर पैसा दिएको होइन, हातमा दिएको है।
हजुर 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 हजुर।
उहाँले के मैले जबरजस्ती पैसा ल्याउनु ल्याउनु भनेर होइन, उहाँले त झन् 3-4 दिन अगाडि नै पैसा लिनु न, तपाईँलाई मैले पैसा नदिएर हो कि मलाई यस्तो काम नलाइदिनु भएको भनेर रिक्वेस्ट गर्दै आयो। अनि त्यसले अहिले यस्तो गर्नु मिल्छ सर? होइन सर, उसले त मसँग त तपाईँको उस्तै मान्छे भएको भए नि खोज्न सक्दैन। उसले मलाई हातमा लिएर त्यो के प्रमाण छ र उसले पैसा दिएको हो कि भन्नु होइन।
हो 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 हो।
म तर त्यो यस्तो आफ्नै मान विमान बेचेर खाने मान्छे होइन नि त सर।
मैले बुझेँ हजुरको इमान्दारितालाई मैले बुझेँ। तर लामाजीले दिपालाई भोलि पैसा सेन्ड गरिदिनु हुनुभयो भने चाहिँ यो केसलाई धेरै लामो हुँदैन थियो। मैले दिपालाई भन्नुपर्ने कुरा भन्ने थिएँ सर। के छ सम्भावना छ भोलि तपाईँले दिपालाई पैसा हालिदिनुहुन्छ?
होइन होइन सर, त्यसो पैसा दिन मलाई कुनै आइतबार छैन।
होइन होइन, तपाईँले पैसा दिन कुनै आइतबार छैन भनिरहनु भयो, भोलि हालिदिनुहुन्छ मात्रै सोधेँ मैले प्रश्न चाहिँ।
उहाँले होइन, म हालिदिन्छु जहिले हाले पनि, अहिले गएर अहिले नै हालिदिन्छु। मान्छे मेरो अगाडि गएर म मुखमा थुकिदिन्छु कि सर, मुखमा थुक्यो भने त्यसले केही भन्न सक्दैन।
भोलि चाहिँ दिपालाई पैसा फिर्ता गरिदिनु भयो भने राम्रो हुने थियो तपाईँले।
होइन, भोलि अहिले एकछिनमा गरिदिन्छु म।
हस् दर्शकवृन्द, सम्भवतः बहिनीको पैसा चाहिँ फिर्ता हुने मैले देखेको छु। उहाँले भोलि नै, आज बेलुका नत्र भोलिसम्ममा पैसा फिर्ता गर्छु भन्ने कुरा उहाँले गर्नुभएको छ। हामी तपाईँहरूलाई पैसा फिर्ता भयो भएन भन्ने कुराको फलोअप पनि पक्कै दिनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।